निरज भाइ, नमस्कार तपाईँलाई।
नमस्कार।
विशेष गरी तपाईँले यो एउटा कोर्स गराउनु हुँदैछ है, यो कोर्सलाई के भन्छ अलिक?
यो चाहिँ तपाईँको एउटा हाम्रो मार्सल आर्टको जुन चाहिँ कोर्स छ है, तपाईँको यो कोर्स चाहिँ तपाईँको बिस्तारै तपाईँको यो जग्गामा मात्रै नभएर अरू जग्गा पनि धेरै जग्गातिर पनि मार्सल आर्ट कोर्स छ है।
यसलाई मार्सल आर्ट भन्छ?
हजुर, यसलाई पनि मार्सल आर्टै भन्छ। जुन चाहिँ यो भइरहेको छ है, यो डेरियन स्कुलमा भइरहेको छ।
साक्यौँ डेरिन स्कुलमा भइरहेको छ है।
हजुर, साक्यम डेरियन स्कुलमा भइरहेको छ।
कतिजना नानीहरूले तपाईँसँग सिकिरहेको छ?
अहिले मेरो साक्यम डेरियन स्कुलमा चाहिँ तपाईँको टोटल 13जना चाहिँ छ। अनि अरू फाल्टु स्कुलमा पनि अलिकति छ, अलिअलि छ।
तपाईँले नि यो यस्तो खालको नानीहरूलाई ट्रेनिङ भनौँ, यो कोर्स गराउनु भएको कति वर्ष भयो?
मैले तपाईँको ट्रेनिङ भन्नुपर्दा चाहिँ अरूको अन्डरमा गरेर चाहिँ मैले पहिला निकै 2016तिर गरेको थिएँ, तर आफ्नै उयोमा चाहिँ मैले यो 2024देखि मात्रै मैले स्टार्ट गरेको हो।
निरज भाइ, तपाईँले यो कति वर्षसम्म गर्नुभयो? फर्स्ट फर्स्ट कस्तो थियो तपाईँको अलिकति ब्याकग्राउन्ड?
यो चाहिँ मैले तपाईँको 17 इयर्स भएको छ है, मैले क्लास गरेको। मैले 2007देखि मैले चाहिँ क्लास गरेर आएको थिएँ है। मेरो त्यहाँनिर त्यस्तो 2007देखि गरेर चाहिँ अहिले 2016 या त तपाईँको 17मा चाहिँ ब्ल्याक बेल्ट फर्स्ट टाइम पास गरेर अहिले 2024मा भर्खरै मैले यो ब्ल्याक बेल्ट सेकेन्ड डान चाहिँ पास गरेको छु।
यो गभर्मेन्टसँग एफिलिएट छ तपाईँहरू कि छैन?
सर, यो तपाईँको गभर्मेन्ट एफिलिएसन, एकदमै गभर्मेन्ट एफिलिएसन हो है। तर तपाईँको खास चाहिँ गभर्मेन्ट एफिलिएसन चाहिँ हाम्रो सिहान सुशान्त थापाको हो, तर उहाँको एफिलिएसनदेखि चाहिँ मैले आफ्नो एफिलिएसन, उहाँकोदेखि चाहिँ मैले एफिलिएसन लिएर चाहिँ उहाँको कारणले म पनि अहिले त्यस्तै भइरहेको छु।
यो नि गर्दाखेरि नानीहरूको सर्टिफिकेटको भ्यालु के कस्तो खालको हुन्छ?
सर्टिफिकेटको भ्यालिड एकदमै राम्रो तपाईँको सर्टिफिकेटको भ्यालिड छ, जुन चाहिँ तपाईँको अफिसियल टुर्नामेन्ट भनिन्छ, त्यो अफिसियल टुर्नामेन्टको तपाईँको सर्टिफिकेट आउँछ। एकदमै यो चाहिँ 100% नै भ्यालिड हुन्छ जुन चाहिँ सर्टिफिकेट चाहिँ।
निरज भाइ, तपाईँ नि अब यो डेरिनमा गराउनु हुँदैछ है, यहाँ नानीहरूले अस्ति कहाँ खेलेर आयो र कस्तो प्रकारले एचिभमेन्ट गरेको थियो पनि बताउनुहोस् न।
हजुर। हाम्रो यहाँ डेरियन स्कुलको नानीहरूले चाहिँ कालिम्पोङको यो तपाईँको रकभेल स्कुल भयो, रकभेल स्कुल भयो, First North Bengal कराटे च्याम्पियनसिप भएको थियो है। त्यसमा चाहिँ हाम्रो नानीहरूले दुईवटा गोल्ड मेडल अनि दुईवटा सिल्भर मेडल लिएर आएको छ है। खालि तपाईँको 3 मन्थ्स मात्रै मैले यहाँनिर डेरियन स्कुलमा क्लास गराएको थिएँ, 3 मन्थ्स, त्यस्तोमै उहाँहरूले यतिको रिजल्ट निकाल्न सक्षम भएको छ।
अब त्यो नानीहरूलाई त्यतिकै तपाईँले छोड्नु हुँदैन है। अब यहाँ अरू नानीहरूले, अरू गार्जेनहरूले पनि यो गर्ने इच्छा गराउँदैछ, के गर्दा र कसरी चाहिँ तपाईँसँग भेट गर्नु मिल्छ?
हजुर। जति पनि फाल्टु स्कुलको नानीहरू हुनुहुन्छ है, फाल्टु स्कुल गर्ने नानीहरू अब गार्जेन्सहरू हुनुहुन्छ, उहाँहरूले मलाई यही जग्गामा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या त सरले यहाँनिर सायद नम्बर दिनुहुन्छ, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूको नानीहरूलाई पनि म आफ्नै स्कुलको डेरियन स्कुलकै नानी सम्झेर म तपाईँहरूको क्लास गराउनेछु, आफ्नो भाइ बहिनी सम्झेर क्लास गराउनेछु। तपाईँको इच्छा हुनुभयो भने तपाईँ यहाँनिर एकदमै क्लास आउनु सक्नुहुनेछ है।
यहाँनिर तपाईँले यो साक्यौँ कमिटी हलमा तपाईँले सिकाउनु हुनेछ है।
हजुर।
कति बजीदेखिको कति बजीसम्म?
टाइम चाहिँ यस्तो छ, तपाईँको 3 बजीदेखि तपाईँको 5 बजीसम्म टाइम रहेको छ, सन्डे र स्याटरडे। तपाईँको त्यसमा चाहिँ कस्तो छ भने केटा अनि केटी दुवैजना नै क्लास जोइन गर्नु सक्नुहुन्छ। त्यहाँदेखि एज चाहिँ कस्तो भने चाहिँ 5 इयर्सदेखि 20 इयर्सको बिचमा, त्यहाँदेखि उपरान्त तपाईँ 20 इयर्सदेखि माथिको हुनुहुन्छ भने उहाँहरूले पनि गर्नु सक्नुहुनेछ, तर त्यसमा चाहिँ अलिकति तपाईँहरूको सेल्फ डिफेन्स मात्रै हुनेछ, टुर्नामेन्टहरू चाहिँ अलिकति कम्ती नै रहनेछ त्यसमा चाहिँ।
तपाईँले नि अब तपाईँहरूसँग सिकाउन चाहिरहेको छ गार्जेनले, के के कुरो चाहिन्छ? जस्तै आधार कार्ड हुनसक्छ, के के कुरो तपाईँहरूलाई चाहिन्छ?
आधार कार्ड तपाईँको नानीको आधार कार्ड भयो है, त्यहाँदेखि नानीको पासपोर्ट भयो है, अनि गार्जेनको आधार कार्ड भयो। त्यहाँदेखि हाम्रो एउटा फर्म प्रोभाइड गर्छौँ, त्यो फर्म प्रोभाइड गरेको अनुसारले तपाईँले त्यहाँनिर फर्म फिलअप गर्नु भएर है, त्यहाँदेखि नानी गार्जेन्सको, त्यहाँदेखि एउटा कोचको, कोच त म भइहालेँ, मैले सिग्नेचर गरेर तपाईँको सिग्नेचर चाहिँ पर्छ।
कहाँ कहाँ खेलाउनु लानुहुन्छ तपाईँले जति तपाईँहरूसँग पार्टिसिपेट गरेपछि?
मैले मेरोमा पार्टिसिपेट गरेपछि तपाईँहरूको नानीको क्यापेसिटी, तपाईँको नानीहरूको कतिको खेल्नु सक्छ त्यो अनुसारले म नानीहरूलाई सेलेक्सन गरेर बाहिर लाने जति सक्दो मेरो कोसिस गर्नेछु है। तपाईँको नानीलाई जति सक्दो म आफ्नो राम्रोभन्दा राम्रो गेम्सपट्टि लाने कोसिस गर्नेछु है।
तपाईँ यो अवस्थामा हुनुहुन्छ है, कसैलाई धन्यवाद दिनु सक्नुहुन्छ यतिखेर?
हजुर। म चाहिँ सबैभन्दा अगाडि चाहिँ म मेरो गुरु सिहान सुशान्त थापाज्यूलाई चाहिँ म एकदमै मेरो मनैबाट धन्यवाद दिन चाहन्छु है। उहाँको कारणले अहिले म एउटा black belt second dan national certified coach भएर आएको छु है। उहाँलाई एकदमै मेरो मनबाट धन्यवाद दिन चाहन्छु। अनि सेकेन्डमा मेरो आमा बाबालाई, मेरो आमा बाबा जो हुनुहुन्छ, मेरो बाबाको नाम देवप्रकाश राई हो अनि मेरो मम्मीको नाम सूर्यबाई राई हो। उहाँलाई पनि एकदमै मेरो मनैबाट, मेरो आन्तरिक हृदयबाट नै म मेरो आमा बाबालाई धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा म यो जग्गामा आइपुगेँ र अहिलेसम्म गरिरहेको छु, घुमिरहेको छु है, आफ्नो लाइफ चलाइरहेको छु। अनि यस जग्गाका हाम्रो प्रेसिडेन्ट, खामदुङ समाजका प्रेसिडेन्ट हाम्रो दिपक सरलाई चाहिँ, उहाँ सरज्यूलाई चाहिँ एकदमै मेरो मनबाटै धन्यवाद दिँदै है, तपाईँले आफ्नै भाइ सम्झेर तपाईँले यो जग्गामा दिनुभयो, आफ्नो गाउँको नानीको समाजको लागि भनेर तपाईँले यो जग्गा तपाईँले मलाई सिधैमै दिनुभयो है।
खामदुङ समाज दिपक,
अनि हाम्रो डेरेन स्कुलको मिस रिता राईज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आफ्नै नानी जस्तो सम्झेर तपाईँले एकै वचनमा तपाईँले मलाई यो स्कुल दिनुभयो र मलाई स्कुल दिनुभयो र हाम्रो तपाईँको स्कुलको नानीहरूको लागि यो ज्ञान मैले बाँड्न सकेँ है, एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँको आजसम्मको जर्नीमा के कस्तो भयो अलिकति त्यो पनि बताइदिनुहोस् न।
जर्नी चाहिँ तपाईँको कस्तो थियो भने एकदमै फर्स्टको टाइममा चाहिँ हामीलाई एकदमै रमाइलो हुन्थ्यो है। अब फर्स्ट फर्स्टमा अब जोइन गर्दा रमाइलो, अलिक सानै थियो तर मलाई रमाइलो लाग्थ्यो। मैले कराटेलाई एकदमै आफ्नो प्रोफेसनल लास्टमा लिन्छु भनेर थाहा थिएन, तर एकदमै रमाइलो लाग्थ्यो। त्यतिखेर टुर्नामेन्टहरू हुन्थ्यो, जुन चाहिँ टुर्नामेन्टमा फिसहरू लागिन्थ्यो है। अब अहिले त अब वासरुम जाँदा त फिस लिन्छ भने अब टुर्नामेन्टहरू जाँदा त यो टाइममा फिस लिन्थ्यो। फेरि त्यो टाइममा चाहिँ कस्तो थिएछ भन्दा चाहिँ हाम्रो आमा बाबाकोमा चाहिँ फिस, त्यो टुर्नामेन्ट जाने फिस लिने चाहिँ पैसा हुन्थेन रहेछ। त्यो टाइममा चाहिँ मेरो आमा आप्पाले चाहिँ अब घर छिमेकीहरूलाई भनौँ न, उहाँहरूलाई बाँकी मागेर हुन्छ या त के गरेर हुन्छ, उहाँहरूले मलाई टुर्नामेन्टहरू हरेक टुर्नामेन्टहरू पठाउनु भयो है। यहाँ कि मलाई नेसनल इन्टरनेसनल दुइटै टुर्नामेन्ट पनि लानु सक्नुभयो है, उहाँहरूले लानुभयो। र त्यहाँदेखि धेरै सङ्घर्ष गर्नुभयो आप्पाहरूले। अब मैले त के सङ्घर्ष गर्नु भने मेरो आप्पाले सङ्घर्ष गर्नुभयो। आप्पाले अब अरूको अब सानोतिनो बिजनेस गरेर हुन्छ या त अब दुःख गरेर हुन्छ, कति दुःख गर्नुभयो है। अब त्यस्तो गरेर सङ्घर्ष गर्नुभयो। मैले त त्यस्तो सङ्घर्ष केही गरे जस्तो लाग्दैन। खै ट्रेनिङ भन्ने कुरा त अब ट्रेनिङ भन्ने कुरा त त्यो सङ्घर्ष होइन, यो मेरो लागि चाहिँ एउटा मेरो लागि स्पोर्ट्स पनि हो, मेरो लागि रमाइलो पनि हो। यसलाई नै म आफ्नो कस्तो अब उयो पनि सोच्छु, फ्युचर पनि सोच्छु, आफ्नो पेसन पनि सोच्छु।
फ्युचर।
यो नै मेरो सबै हो भनौँ न, यसमै म खुसी पनि हुन्छु।
हुन्छ भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि।